त्यसो भए मलाई यो कुरा भनिदिनुहोस् कि प्रधानमन्त्री केपी शर्मा ओली आफैले जुन प्रतिबद्धता जनाउनुभयो अथवा डाक्टर केसीलाई जुन वचन दिनुभयो, त्यहाँबाट चुक्नुपर्ने स्थिति के आइपर्यो त्यस्तो विघ्न बाधा प्रधानमन्त्रीज्यूलाई?
प्रधानमन्त्री चुक्नु भएको छैन र प्रमुख सचेतक देव गुरुङ मार्फत गरिएको सहमतिलाई संशोधन राखियो। यो अघिल्लो वर्षे अधिवेशनमै आएको विधेयक थियो। यथाशीघ्र र चाँडै गर्ने भनिएको थियो। मौलिक हकसँग सम्बन्धित ऐन पास गर्नु परेकाले असोज 3 मा सकिएन, चाँडै संसद सकियो र देव गुरुङजीले राख्नुभएको संशोधनलाई टेक्दै हामीले चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा अधिकांश विषयलाई समेटेका छौँ।
तपाईँले प्रधानमन्त्री चुक्नु भएन भन्नुभयो। अघिल्लो पटक प्रधानमन्त्री स्वयंले डाक्टर केसीलाई बालुवाटारमा बोलाएर मलाई गलत ब्रिफिङ भएको रहेछ, हामी तपाईँले उठाएका मागहरू हामी कम्युनिस्ट सरकारहरूले गर्ने कुरै ती हुन्, ती हुन्छन् भनेर प्रतिबद्धता जनाउनु भएको थियो होइन। जस्तो कि गोविन्द केसीले 15औं पटक अनसन बसिरहँदाखेरि तपाईँका नेता, तपाईँ जसलाई तपाईँलाई प्रिय मान्नुहुन्छ उहाँले, नेता नारायण काजी श्रेष्ठले गोविन्द केसीको माग जायज भएको भन्दा उहाँमाथि स्पष्टीकरण सोधियो हो। यो स्पष्टीकरण सोधिसकेपछि श्रेष्ठले राजीनामा पनि दिनुभयो, अस्वीकृत भयो। 75 साउनमा 10 गते नेपाल सरकार मन्त्रीपरिषदद्वारा गठित सरकारी वार्ता टोली र प्राध्यापक डाक्टर गोविन्द केसीबीच सहमति भयो। यो अनसन तोड्नका लागि संसदीय दल नेकपाका संसदीय दलका नेता उपनेता सुभाष नेम्बाङ, माथेमा कार्यालयका संयोजक प्राध्यापक डाक्टर केदार भक्त माथेमा, उहाँहरूले अस्पतालमा जुस खुवाएर अनसन तोड्नुभयो। तर त्यतिखेर सहमति भएको थियो नि तपाईँको प्रधानमन्त्रीज्यूसँग होइन? त्यो सहमति जे भएको थियो त्यसको अक्षरशः पालना भयो। यसमा त्यो इमान पुरा भएको छ, आफ्नो वचनमा डिग हुनुहुन्छ प्रधानमन्त्री। साँच्चै भनिदिनुहोस् मन्त्रीज्यू।
मलाई लागेको थियो आज यो छलफल गर्नुपर्छ भनेर मैले ती सम्झौताहरू सबै लिएर आएको छु है, यो सम्झौताहरू सबै लिएर आएको छु र मैले
बिल्कुल मसँग पनि छ, मसँग पनि प्रत्येक सम्झौताहरू छन् र सहमतिहरू छन्।
त्यसैले मलाई के लाग्दछ भन्दाखेरि यो सम्झौताको सबभन्दा माथिपट्टि हामीले एउटा कुरा के उल्लेख गरेका छौँ भनेदेखि तपाईँसँग छ होइन त्यो प्रति, यो दिनुस् त, उयो प्रति हो।
Yep.
यसको माथिपट्टि डाक्टर गोविन्द केसीले उठाउनुभएका राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा संशोधित गर्ने विषयका सन्दर्भमा संसदीय प्रक्रिया बमोजिम देहाएका बुँदाहरूमा भएको सहमतिहरू टुङ्गोमा पुर्याउन सरकार प्रतिबद्ध छ। सहमतिका यी विषयहरू सङ्घीय संसदबाट संसदीय प्रक्रिया पुर्याई यथाशक्य शीघ्र टुङ्ग्याउन सरकारले आवश्यक पहल गर्नेछ।
Okay.
माथि नै यो कुरा छ र यो आधारमा जाँदाखेरि अघिल्लो मलाई लाग्छ असारमा मैले संसदमा टेबल गरेँ, त्यसपछि समितिमा बन्यो, समितिमा गयो, समितिले उपसमिति बनायो र मेरो जानकारीमा 26वटा बैठक भए यो विधेयकको लागि।